72 सालको विनाशकारी भूकम्प लगायतका विभिन्न समयमा घटेका प्राकृतिक तथा मानव सृजित विपदमा तपाईहरूले आफ्नो ज्यानको परवाह नगरी वीरताका साथ खटिएर जनताको जीवन रक्षाको लागि कर्तव्यनिष्ठ भएर काम गर्नुभएको छ। सीमित साधन स्रोत र चुनौतीको बीचमा पनि सुरक्षा र विपद व्यवस्थाका क्षेत्रमा तपाईहरूको क्रियाशीलता र सकारात्मक परिणामको मुक्त कण्ठले म प्रशंसा गर्दछु र मेरो बुझाइ र मेरो ज्ञान के छ भने सिँगै राष्ट्रले तपाईहरूको त्यो वीरताको, तपाईहरूको कार्यकुशलताको उच्च ढङ्गले मूल्याङ्कन गरेको छ र प्रशंसा गरेको छ। नेपालको सीमा सुरक्षा डेडिकेटेड फौजको रूपमा हिमालदेखि तराईसम्मका कठिन भौगोलिक तथा वातावरणीय प्रतिकूलता तथा सीमित पूर्वाधारका बावजुद राष्ट्र सेवाको भावनासहित परिचालित हुनुभएका सशस्त्र प्रहरीका जवान तथा अधिकृतहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछु। साथै नेपालको सीमा सुरक्षार्थ उत्तर, दक्षिण, पूर्व, पश्चिम सबैतिर परिचालन गर्न त्यसका लागि आवश्यक साधन स्रोत, सिप तालिम र प्रोत्साहनको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको कुरा पनि म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले आफूलाई प्राप्त सबै प्रकारका भूमिकालाई उच्च साहस, इमान्दारी र एवं व्यावसायिकताका साथ सम्पादन गरिरहनु भएको कुरा हामी कसैबाट छिपेको छैन। तपाईहरूले राजस्व सङ्कलनमा पुर्याउनु भएको सहयोग र सुरक्षा, महत्त्वपूर्ण व्यक्ति र संरचनाको सुरक्षा, आन्तरिक सुरक्षा, कानुन कार्यान्वयन, देशमा शान्ति सुरक्षा, अमन चयन कायम गर्ने तथा जनताको जीवधनको सुरक्षा गर्ने काममा पुर्याउनु भएको योगदानको पनि म उच्च प्रशंसा गर्दछु। तपाईहरूलाई स्रोत र साधनको अभाव छ भन्ने कुरा हामी सबैलाई जानकारी छ। हात हतियार, गोलीगट्ठा, आवास एवं लजिस्टिकका सामानहरू, विपद व्यवस्थापनका सामानहरू, सवारी साधन, भौतिक पूर्वाधार लगायत आवश्यक उपकरणहरू र जनशक्तिको लागि सरकारको तर्फबाट यथासम्भव पहल हुने समेत म विश्वास दिलाउन चाहन्छु।